कसैलाई लाग्दछ म पार्टीमा योग्य छु भन्ने हो भने महाधिवेशनमा उसले कार्यकर्ताको विश्वास जित्न सक्ने प्रणाली छँदैछ। सडकमा कराएर हिँड्नु पर्दैन, सडकमा तमासा देखाउनु पर्दैन। आफूलाई योग्य साबित गर्नका लागि महाधिवेशनको हलमा हरेक नेता कार्यकर्ताले आफूलाई कार्यकर्ताका बीचमा प्रस्तुत गर्ने अवसर पाउँदछन्। त्यस अर्थमा म सबैलाई भन्न चाहन्छु, सङ्कटका बेलामा विभाजन होइन, एकताको खाँचो पर्दछ। यति बेला पार्टीभित्रको एकता मात्रै होइन, पार्टीभित्र त एकता चाहिन्छ चाहिन्छ, सिङ्गो लोकतान्त्रिक शक्तिहरूका बीचको एकता आवश्यक भएका बेलामा पार्टीभित्र अनेकता निर्माण गर्ने कुरा पार्टीका लागि पनि हितकर हुँदैन, मुलुकका लागि पनि हितकर हुँदैन भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। र म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, नेतृत्वको गतिशीलताका प्रश्नमा जब प्रश्न उठ्ने गर्दछ, नेपालमा नेतृत्व निर्माणका लागि सबभन्दा सफल पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले। 46 साल पछाडि नेपालमा भएका प्रमुख पार्टीहरूको कुराकानी गर्नुहुन्छ भने माओवादीमा सधैँ एउटै नेता, 46 साल पछाडिको कुरा गर्दैछु। नेपाली काङ्ग्रेसले 4 जना नेता, नेकपा एमाले 5 जना नेता दियो। त्यस अर्थमा नेतृत्वको गतिशीलताको प्रश्नमा नेकपा एमाले माथि प्रश्न उठाउने ठाउँ छैन। आवश्यकता र समयका हिसाबले नेकपा एमाले आफ्नो नेतृत्व दिने सामर्थ्य राख्दछ। हाम्रो आफ्नै वैधानिक विधि र प्रक्रियाहरू छन्, त्यसका माध्यमबाट हामी नेतृत्व निर्माण गर्दछौँ। पार्टीको नेतृत्व सडकबाट होइन, पार्टीको नेतृत्व विधि र प्रक्रियाबाट, कार्यकर्ताको भावनाबाट निर्माण हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ र हामीले त्यो कुरालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले भोलि 24 गतेका दिन सचिवालयको बैठक आयोजना गरेका छौँ। सचिवालयको बैठकबाट हामीले एउटा सन्देश दिनेछौँ, एकताको सन्देश। 29, 30, 31 गते हामीले केन्द्रीय कमिटीको बैठकको आयोजना गर्ने कुरा गरेका छौँ। 29, 30, 31 गतेको बैठकका माध्यमबाट हामी सिङ्गो केन्द्रीय कमिटीका माध्यमबाट यो मुलुकलाई कुन बाटोबाट निकास दिन सकिन्छ भन्ने विषयमा हामी एउटा स्पष्ट योजनाका साथ तपाईँहरूका बिचमा आउनेछौँ। त्यस पछाडि यो मुलुकलाई संविधानको बाटोमा, लोकतन्त्रको बाटोमा, गणतन्त्रको बाटोमा हिँडाउनका लागि नेकपा एमाले नेपालका अन्य राजनीतिक दलहरूसँग सहकारीका साथ जनताका बिचमा आउनेछ।